प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आवश्यक नीति बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले जनताले अपेक्षा गरे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको उल्लेख गर्दै संविधानको परिधिभित्र रहेर आवश्यक नीति निर्माण गर्न नीति अनुसन्धान प्रतिष्ठानलाई निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मंगलबार बसेको प्रतिष्ठानको परिचयात्मक बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अन्तर्द्वन्द्वमा फसेको नीतिहरूलाई पुनरावलोकन गरेर संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आवश्यक नीति बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी आवश्यक नीति पुनरावलोकन गर्न प्रधानमन्त्रीले प्रतिष्ठानलाई निर्देशन दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
भएका नीतिहरूमा संविधानसम्मत ढङ्गले अघि बढ्नलाई र राष्ट्रले संविधानले परिकल्पना गरेको एउटा समाजवाद उन्मुख राज्य निर्माण गर्नेतर्फ हाम्रा नीतिहरू सङ्गतिपूर्ण छन् कि छैनन्, ती नीतिहरूलाई हामीले कसरी परिमार्जन गर्नुपर्ने हुन्छ र खास गरी नयाँ नीतिहरू निर्माण गरिरहँदाखेरि त्यो क्षेत्रमा भएका नीतिहरूको पुनरावलोकन गर्ने र ती नीतिहरूको सङ्गतिलाई हेर्ने र नितान्त सबै नीतिहरू नयाँ बनाउने भन्दा पनि भएका नीतिहरूको पुनरावलोकन गरेर परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने र यदि नयाँ नीति नै तर्जुमा गर्नु भए त्यसले तर्जुमा गर्ने। यो गर्नको लागि पूर्ण रूपमा उहाँहरूलाई स्वायत्तता सरकारले उपलब्ध गराउँछ। त्यो स्वायत्तताभित्र रहेर उहाँहरूले सरकारलाई आफ्ना प्रतिवेदनहरू दिनुहुन्छ, अध्ययनहरू दिनुहुन्छ र त्यसलाई सरकारले अध्ययन गरेर उपयुक्त ठहरिएका कुरालाई सरकारले कार्यान्वयन गर्दै लैजान्छ। यही विषयमा आज पहिलोचोटि यो एउटा बैठक बसेको हो।
सोही अवसरमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानको काममा सरकारले हस्तक्षेप नगर्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले विद्यमान नीति पुनरावलोकन गर्न समाजशास्त्री डाक्टर चैतन्य मिश्रको संयोजकत्वमा विभिन्न क्षेत्रका विज्ञहरू रहेको प्रतिष्ठान गठन गर्नुभएको थियो। प्रतिष्ठानको पहिलो बैठकमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानले ल्याएको अनुसन्धानको विषयलाई सरकारले आवश्यकता अनुसार प्रयोग गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विकास निर्माणको काम अघि बढ्न नसक्नुमा विद्यमान नीति मूल कारण रहेको दोहोऱ्याउँदै त्यसलाई सुधार गरेर आवश्यक नीति तय गर्न पनि प्रतिष्ठानसँग आग्रह गर्नुभयो। प्रतिष्ठानलाई सरकारको नीति निर्माण गर्ने सबै तहलाई संयोजन गरेर अघि बढ्ने कार्यदिशा समेत दिइएको छ। सरकारको थिङ्क ट्याङ्कको रूपमा रहेको मिश्र नेतृत्वको प्रतिष्ठानका सदस्यहरूमा Doctor Meena Acharya, Doctor Surendra Lal, Doctor Rajendra Dhwaj Joshi र गणेशमान गुरुङ सदस्य रहनु भएको छ।